स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजारमा के भइरहेको छ, सेयर बजारको अवस्था कस्तो छ, त्यसैगरी तरकारी फलफुलको मूल्य र बजार अवस्था के छ त, यस्तै जानकारी मार्केट वाचबाट पाउन सक्नुहुन्छ। यसबाहेक सुन चाँदीको मूल्यको उतार चढाव र विदेशी विनिमय दरको जानकारी पनि कार्यक्रममा देखाउनेछौँ। कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। सोमबार नयाँ रेकर्ड राखेको नेप्से परिसूचकले साताको मंगलबार पनि नयाँ कीर्तिमान बनाएको छ। मंगलबार नेप्से 11.35 अङ्कले बढेर नयाँ कीर्तिमान बनाएको हो। नेप्से परिसूचक पनि वृद्धि भई 1724.19 बिन्दुमा पुगेको छ, जुन अहिलेसम्मकै सर्वाधिक हो। यसअघि सोमबार सेयर बजार एकै पटक 36.6 अङ्कले बढेर नेप्से परिसूचक 1721.77 बिन्दुमा बन्द भएको थियो। मंगलबार कुल 136 कम्पनीको सेयर कारोबार भई 1,84,17,10,166 रुपियाँको टर्नओभर भएको छ। समग्रमा मंगलबारको सेयर बजार अवस्था कस्तो रह्यो त? यसको लागि हामी दीपशिखा धितोपत्र कारोबार कम्पनी प्राली स्टक ब्रोकर नम्बर 38मा पुगेका थियौँ। मंगलबारको सेयर बजारको जानकारी हेरौँ विष्णुराज ओझाबाट।
इन्भेस्टरहरूको साइकोलोजी अहिले चाहिँ एकदमै बलियो अवस्थामा छ। उनीहरूले के भने अब बजार चाहिँ यो चाहिँ अहिले घट्न सक्ने अवस्था छैन भन्ने छ। दोस्रो कुरा के छ भने जुन स्क्रिप्टमा जस्तो इन्सुरेन्स कम्पनीको इन्डेक्स चाहिँ 8-9 हजार छ, ब्याङ्क खास बढेकै देखिँदैन। एक वर्ष अगाडि पनि त्यही प्राइसमा छ, अहिले पनि त्यही प्राइसमा बसिरहेको छ। भर्खर यो 1-2 दिन भयो ब्याङ्क अलिकति बढ्ने क्रममा अलिकति चाहिँ उसमा छ। अब ब्याङ्कको पालो भन्ने चाहिँ जुन अहिले इन्भेस्टरमा चाहिँ कस्तो छ भने अब ब्याङ्कको पालो है भन्ने छ। ल ब्याङ्क इन्डेक्स नबढिकन एक चाहिँ अलिकति नबढिकन चाहिँ बजारमा चाहिँ इन्भेस्टरलाई त्यो चाहिँ त्यो उनीहरूको मनस्थिति एकदमै बलियो भएको देखिन्छ कि। अब त्यो जस्तो ट्रान्जेक्सन भोल्युमको हिसाब हेरौँ, अब त्यो चाहिँ 2 अरब त रेकर्ड त ब्रेक गर्यो। अब 170, 180, 160, 1 अरब 60 करोड ठुलो कुरा हो आजको दिनमा, त्यत्रो भोल्युम बढिरहेको छ। ट्रान्जेक्सन भोल्युम घट्ने नामै लिँदैन, नम्बर अफ ट्रान्जेक्सन घट्ने नामै लिँदैन। अब आजै भन्ने हो भने अब 136वटा स्क्रिप्टको कम्पनीहरूको कारोबार भयो होइन, 7,000भन्दा नम्बर अफ ट्रान्जेक्सन 7,000भन्दा बढी ट्रान्जेक्सन भएको छ भने त्यो नम्बर अफ ट्रान्जेक्सन पनि नघट्ने, ट्रान्जेक्सन भोल्युम पनि नघट्ने, त्यो भनेको विशुद्ध चाहिँ इन्भेस्टरहरूको चाहिँ साइकोलोजी चाहिँ एकदमै बलियो अवस्थामा भएको पाइन्छ कि अहिले। हिजोको दिनमा त अब अलिकति इन्सुरेन्स मान्छेहरूले चाहिँ जसरी भनौँ आजभन्दा 1-1.5 वर्ष अगाडि 2 वर्ष अगाडि इन्भेस्टरको यो इन्सुरेन्सप्रति इन्भेस्टरको त्यति चाहिँ चासोको विषय थिएन खास, त्यति चाहिँ ब्याङ्कै ब्याङ्कै भन्थे। अब भइदियो के भने 1-2 वर्ष आजभन्दा केही समय अगाडि 1-2 वर्ष ब्याङ्क बढेको देखिएन, इन्सुरेन्स बढेको बढै छ, सबै यतातिर आए। एक त इन्सुरेन्सको क्यापिटल कम, त्यसमा पनि अब क्यापिटल वृद्धि गर्छ भन्ने हल्ला पनि भयो। दोस्रो कुरा पछिल्लो आवरमा चाहिँ इन्सुरेन्सहरूको जुन ग्रोथ देखिएको छ त्यो ग्रोथ चाहिँ अब स्वाभाविक हो भने राम्रै छ त्यो। अब केही इन्सुरेन्स कम्पनीले 200% 300% ग्रोथ गरिराखेका छन्। अब हामीले पाएको अब केही समय अब भनौँ जस्तो प्रिमियम कलेक्सन अघिल्लो वर्षमा जति प्रिमियम कलेक्सन गर्थे यसपालि चाहिँ त्यसको डबल कलेक्सन गरेर देखियो इन्सुरेन्स कम्पनीले, त्यस्तो भेटिराखेको छ। लिक्विडिटी अहिले धेरै छ, स्पष्ट लगानी गर्ने ठाउँ यो सेक्टरमा लगानी गरौँ भन्ने काहीँ पनि छैन होइन। अब पछिल्लो आवरमा चाहिँ सेयर बजारप्रतिको अवेरनेसको जुन क्रम छ नि त्यो पनि धेरै बढेको छ। जस्तो क्याम्पसहरूले कलेजहरूले पनि पर्सनल्ली अब चाहिँ इभन त अब भनौँ न अब यो सेयर बजारसँग सम्बन्धित विशेषज्ञहरूलाई लगेर क्लासै लिने होइन, मास्टर्समा चाहिँ त्यो उनीहरूले त्यो गरे हुनाले त्यसको केही पोर्सन चाहिँ अब भनौँ न यो इन्भेस्टमेन्ट पनि यो ठाउँ छ है भन्ने चाहिँ त्यो कलेजले पनि देखाइदिइराखेको अवस्था छ कि त्यो क्रम चाहिँ बढ्दो छ। त्यो कारणले गर्दा पनि भयो। अरू अब नर्मल्ली त अब अरू ठाउँ कहीँ पनि त्यो छैन। अब पैसा कहाँ राख्ने त, कहाँ लगानी गर्ने त? अब डिपोजिट पनि अब इन्ट्रेस्ट रेट पनि घटेकै छ अवस्था छ भने अहिले भनौँ न 3%, 4%, 5% डिपोजिटमा दिन्छ भने 10-15% रिटर्न यताबाट आउँछ भने किन यता लगानी नगर्ने त? आजको टर्नओभर चाहिँ 1 अर्ब 84 करोड जति टोटल ट्रान्जेक्सन भएको छ आजको दिनमा।
र अब कमाउनेमा अब टोटल कमाउनेमा अब स्पेसिफिक चाहिँ एउटै स्क्रिप्ट छैन, एउटै चाहिँ त्यो भनौँ इन्सुरेन्स कम्पनी अथवा ब्याङ्क छैन, मिक्स मार्क्स छ। अब जस्तो यता आजको टुप्पोमा सबै यो इबिएलसिबी पनि छ, अब आरबिसिएल पिओ छ यतापट्टिबाट भने अब गुमाउनेमा यतापट्टि आएर हजुरको चाहिँ यो फाइनेन्स कम्पनीहरू अलिअलि छन्, फाइनेन्स कम्पनी, इन्सुरेन्स कम्पनी यसरी मिक्समा छ आज। फिक्स यो चाहिँ इन्सुरेन्स ब्याङ्क भन्ने छैन, केही ब्याङ्क केही चाहिँ माइक्रो फाइनेन्स बढेका छन् भने केही फाइनेन्स कम्पनी केही डेभलपमेन्ट ब्याङ्क घटेको अवस्था छ आज। मौद्रिक नीति पनि नजिकै आउँदैछ, त्यसले गर्दाखेरि मान्छेलाई के भने अब ब्याङ्क बढ्छ भनेर अब किन इन्सुरेन्स बढेको बढे बढेको बढै भयो, अब कहीँ न कहीँ गर्दा स्टप हुनु पऱ्यो, अहिले रोकिराखेको छ। अब ब्याङ्क बढ्छ भनेर त्यो सर्टेन स्क्रिप्ट सर्टेन मान्छेहरू चाहिँ अब यता ब्याङ्कको स्क्रिप्टहरूतिर जाँदाखेरि अब ब्याङ्क पनि बढ्न थाल्यो, अब त्यो मिक्स हुँदैछ क्या। अब चाहिँ एउटै स्क्रिप्टतिर मान्छे धक्का लिनुभन्दा पनि अब ब्याङ्क पनि किन्ने इन्सुरेन्स पनि किन्ने त्यो मिक्स हुनु खोजिरहेको छ, त्यो म्याच्योर हुने क्रममा छ क्या बजार। अब मिक्स मार्क्स यो भनेको म्याच्योर हुने क्रमको मार्केट हो जस्तो लाग्छ मलाई।
यो थियो मंगलबारको सेयर बजारको जानकारी। अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले काठमाडौँमा पछिल्लो समयमा भित्रिएको तरकारी चिचिन्डोको व्यापारको अवस्था देखाउँदैछौँ। वर्षायाममा बजारमा भित्रने तरकारी चिचिन्डो यति बेला तरकारी बजारमा भित्रिएको छ। विशेष गरी चितवन, धादिङ र नुवाकोटबाट भित्रने चिचिन्डोको व्यापार अघिल्लो वर्ष जस्तै रहेको व्यापारीहरू बताउँछन्। चिचिन्डोको व्यापार अवस्था बुझ्न हामी लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ।
तरकारीको चाहिँ किसानले पनि राम्रो भाउ पाउन नपाएको र व्यापारीलाई पनि सोचे जस्तो मनग्गे नाफा नभएको अवस्था हो अहिलेको लागि भन्नुपर्दा होइन। किनभनेदेखि यो अहिले चाहिँ तरकारी जब किसानहरूले आफ्नो बारीहरू खाली गरेर धान रोप्ने सिजन जस्तो त्यस्ता समय आउन आँट्यो, त्यसले गर्दाखेरि भएका तरकारीहरू सबै बजारमा निकाल्न पर्ने भयो। त्यसले गर्दा जति डिमान्ड छ त्योभन्दा बढी आपूर्ति भएको हुँदाखेरि बिक्री हुन नसक्दाखेरि अलिकति घाटाको अवस्था जस्तो देखिन्छ अहिलेको लागि। यो तरकारीको रूपमा रहे तापनि खासै म्याचिङ भनेर कुनै पनि तरकारीमा हुन्छ नि, जस्तो करेलाको स्पेसल परिकार जस्तो भने जस्तै अब काउलीको छुट्टै डिमान्ड हुन्छ नि। काउली भनिसकेपछि मासु अथवा नर्मली अरू तरकारीमा तरकारीको राजा अन्तर्गतै छ नि काउली भनेको त, त्यस्तोमा चिचिन्डो चाहिँ अलिकति नपर्ने हुँदाखेरि अरूको भन्दा कम सेल्स भएको मानिन्छ यसलाई। चिचिन्डो चाहिँ नर्मली छुट्टै तरिका परिकार बस्छ भने कुनैमा मिक्स गरेर जस्तो काउलीहरूमा आलु मिक्स भयो जस्तो गरेर अरू एक्स्ट्रा मिक्स चाहिँ यसलाई गर्न मिल्दैन। फ्राई गर्न मिल्छ, अरू झोलहरू त्यस्तो गरेर गर्न नमिल्ने हुँदाखेरि स्पेसल्ली यो कमै युज आउँछ। जहिले पनि भन्नुपर्दाखेरि यही सिजनमा निक्लिनु हुँदाखेरि तरकारीमा चिचिन्डोको चाहिँ जुनै समय पनि भाउ चाहिँ त्यस्तो भएको मानिन्न। अरूको तरकारीको तुलनामा यो जहिले पनि नर्मलै रेट हुन्छ। ग्यादरिङ केही भयो भने नि ओहो काउलीको तरकारी बनाऊ भनेर स्पेसल्ली कुनै ओड लिन्छ भने त्यस्तो लागि चिचिन्डो भनेर चाहिँ खासै चिचिन्डोको तरकारी बनाउने भनेर हाम्रै मुखबाट अथवा ओठबाट नि निक्लिँदैन क्या। त्यसपछि खासै त्यस्तो स्पेसल तरकारी भनेर चाहिँ खासै बन्दैन। जुन कुराको डिमान्ड हुँदैन त्यसमा कस्टमरको रेट पनि हुनसक्छ, किनकि सेल त गर्नु छ नि। र काउलीहरू भनेको अलिकति सर्टेज भयो भने त्यसका रेटहरू भनेको अटोमेटिकली इन्क्रिज हुँदै जान्छ भने यसको रेट भनेको चाहिँ जहिले पनि कन्सट्यान्ट हुन्छ क्या, बढ्ने ओर्ने भन्दा पनि सिमिलरली एउटै रेट भइरहेको हुन्छ। त्यसलाई बढ्दा पनि खासै र घट्दा पनि खासै त्यस्तो धेरै प्रभाव परेको हुँदैन।
यो भनेको एउटा त्रिशुली साइड, यता बेनीघाट साइडबाट पनि आउँछ र त्यसपछि भनेको चितवन, धादिङ र चितवन दुई जिल्लाबाट आउँछ बढीमा।
चिचिन्डोको व्यापार राम्रै छ, तर यो त्यति महँगोमा बिक्री हुन सकेका छैन। यो चाहिँ तपाईँको अहिले लगानीमा पनि अलिक कमै पर्ने जात हो यो, त्यसले गर्दाखेरि धेरै आउँछ उत्पादन। अहिले सबैभन्दा बढी उत्पादन चितवन जिल्लामा भएको छ। यो चितवन जिल्लाबाटै सबभन्दा बढी आएको छ। यो चाहिँ अलिक सस्तोमै छ, जे भए पनि त्यति तपाईँको रमाएर पनि लैजान्दैनन् यो चिज, तर तपाईँको स्लोली बिक्री भइरहेछ। आउन भित्रिन चाहिँ धेरै नै मात्रामा भित्रिरहेछ अहिले यो तरकारी। चिचिन्डाको मलाई थाहा भएको चाहिँ यसको अचार पनि बनाउँदो रहेछन्। चिचिन्डालाई अब त्यो सबै कुरो मसलाहरू के के दहीहरू राखेर यसको अचार बनाउने काम पनि हुँदो रहेछ, मिठो पनि हुन्छ, मैले पनि खाएको छु त्यसको चाहिँ। अनि तरकारी एक थरी भयो गर्दाखेरि राम्रो हुन्छ। यो नजानेरै हो, कतिपय मान्छेलाई तरिका थाहा नभएर पनि हो।
चिचिन्डोको व्यापारको जानकारीपछि अब हेरौँ काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यसै गरी कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज हामी यस सेगमेन्टमा तपाईँलाई विभिन्न नेपाली ह्यान्डिक्राफ्ट, सोभिनियर तथा गिफ्ट लगायतका विभिन्न हातले बनाइएका नेपाली प्रडक्टहरू देखाउँदैछौँ। विशेष गरी उपहारको रूपमा आदान प्रदान गर्न सकिने यस्ता वस्तुको बजार अवस्था कस्तो छ त हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
नेपालको अधिराज्यबाट हामीले ह्यान्डिक्राफ्ट सम्बन्धी सामानहरू बनाउँछौँ, जुन चाहिँ हाम्रो ह्यान्डिक्राफ्ट चाहिँ बाहिर देशहरूलाई, बाहिर देशमा जान्छन् जो मान्छेहरूले हाम्रो यस यहाँको नेपालको पहिचान लिएर एउटा सानो चिनो भने पनि लिएर जान्छन्। जस्तो एउटा कोट पिन होस्, टाई पिन होस्, हरेक सामानहरू चाहिँ यहाँबाट हामीले प्रदर्शन गरिरहेछौँ। विभिन्न आइटमहरूमा हामीले आफ्नो हाते मालो गरेर हात आफैले उत्पादन गरेका अथवा घरेलु सामग्रीबाट उत्पादन गरेका सामानहरूलाई यहाँ प्रदर्शन गरेर विभिन्न ठाउँहरूमा देश विदेशमा चाहिँ पुर्याउने काम चाहिँ गरिएको छ। खुकुरीका आइटम भयो, किरिङ भयो, अनिखेरि स्पोर्ट्सको सामान्य पर्छ, टोकन अफ लभ भयो, ताम्रापत्र भयो, अनि टोकन अफ एप्रिसिएसन भयो, अनि अवार्डेड भयो। जस्तो हाम्रो अब विभिन्न सङ्घ संस्थाहरूलाई गरिने सम्मान, कदर, गेस्टहरूलाई लगाइने ब्याजदेखिबाट हरेक सामानहरूको चाहिँ प्रदर्शन चाहिँ भद्रकालीबाट उत्पादन भइरहेछ।
पहिला मान्छे जर्सी किन्न आउँथे होइन, जर्सी किन्न आउँदाखेरि एउटा खेलकुद संस्थालाई प्रोग्राम चलाउन के के चाहिन्छ त? जर्सी चाहियो, फुटबल बुट चाहियो, फुटबल चाहियो, मेडल चाहियो, ट्रफी चाहियो। अनि स्पोर्ट्ससँग रिलेटेड हुँदै आउँदाखेरि खेलकुद प्रोग्राम उद्घाटन गर्न जान्छन्, अतिथिलाई के दिने त? मायाको चिन्ह दिनु पऱ्यो नि। मायाको चिन्ह भनेको एउटा जस्तै ह्यान्डिक्राफ्टको रूपमा लिन्छ, जस्तै उद्घाटन गर्न जाँदा र समापनको दिनमा विशिष्ट अतिथिहरूलाई दिने कुराहरू हो त्यो। हामीले नेपाललाई एउटा हुन्छ नि विश्वमा चिनाउनको लागि जस्तै एउटा हामीले यो माउन्ट एभरेस्ट हो, संसारभरि चिनिन्छ। बाहिर जाँदाखेरि जस्तै शान्ति सेनामा मिसनमा यहाँबाट जानुहुन्छ, जाँदाखेरि बाहिरको आर्मीहरूसँग बसेर कम्युनिकेसन गर्नुहुन्छ। अनि यो जब आफ्नो मिसन सकेर फर्किनुहुन्छ नि, यो साटासाट गर्नुहुन्छ क्या नेपाल आर्मीहरू अनि विदेशमा जाने कामदारहरू। यसको फ्रेम भयो, यो पनि हातद्वारा नै निर्माण हुन्छ नि, हातले बनाउने हो, कुनै मेसिनले गर्ने होइन। यसमा कपडा टाँस्ने, बिचमा पहिला काठ ठोकेको हुन्छ, त्यसलाई हातले मोड्ने हो। अनि त्यसपछि यो फ्रेमिङ तयार भयो। त्यसपछि हामीले यसमा यो राखेका छौँ, यो पनि हातबाट तयार हुन्छ। बेस राखेर यसलाई हामीले आकर्षक बनाएका छौँ।
ह्यान्डिक्राफ्टको काठको आइटम छ नि, यो कार्बनको काठको आइटम छ। यिनीहरू चाहिँ बुङमती, भक्तपुरको बनेपा अनि हेटौँडाहरूमा, बनेपाहरूमा चाहिँ बढी पाइन्छ। अनि यो क्रिमहरू आइटम छ पाटन औद्योगिक क्षेत्र अनि अरू बसन्तपुरमा अनि रामकोटतिर बनाइन्छ। हामीले भद्रकालीले सबै ह्यान्डिक्राफ्टमा समेटेर धेरै प्रोडक्सनहरू चाहिँ गरेर एउटै छानामा चाहिँ सबै सामान पाउने तरिकाले उत्पादन गरेको छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सुन चाँदीको मूल्यको। नेपाली बजारमा सुनको मूल्य केही घटेको छ। मंगलबार छापावाल सुन तोलामा 400 रुपियाँले घटेर 58,300 र तेजाबी सुन तोलाको 58,050 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य घटे पनि चाँदी भने स्थिर रहेको छ। चाँदी तोलाको 815 रुपियाँमै किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ मंगलबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।